कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.टिभी लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी कंग्रेसको फुट र त्यस पश्चातको अब कानुनी जटिलता आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। केही दिन यता नेपाली कंग्रेसको विशेष महाधिवेशन अनि यसको टुटफुटको यो सन्दर्भले नेपाली राजनीति निकै नै गर्मीमय भएको अवस्था थियो र अब आधिकारिकताको प्रश्नले पनि केही दिन नेपाली राजनीतिमा गर्मी चढ्ने संकेत देखिएका छन्। संस्थापन पक्षले आफू नै आधिकारिक भएको भन्ने उसको दावी छँदैछ। यतापट्टि विशेष महाधिवेशन पक्षधरले, जसबाट गगन थापाको नेतृत्वमा कार्यसमिति समेत चयन भएको छ, उसले पनि आधिकारिक कंग्रेस यो हो र निर्वाचन आयोगले यसबाहेक अन्य निर्णय गर्न नसक्ने उसको दावी रहँदै आएको छ। त के हुन्छ, यो कसरी अगाडि बढ्छ, कानुनी अनि विधानको प्रावधानले के भन्छ, विगतका अनुभवले के भन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। नमस्कार।
नमस्ते हजुर, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुर, सोझै विषयवस्तु प्रवेश गरौँ है। अब एकापट्टि संस्थापन पक्ष छँदैछ। अब संस्थापन पक्षले त अहिले पछिल्लो समयमा संस्थापन पक्ष भनेको पनि रुचाउँदैन, नेपाली कङ्ग्रेस सिङ्गो यही हो भन्ने उसको भनाइ छ। अब यतापट्टि विशेष महाधिवेशनको आफ्नै कुरा भइगयो। बहुमत प्रति महाधिवेशन प्रतिनिधिहरूले चुनेको नेतृत्व नै आधिकारिक नेतृत्व र त्यो पार्टी नै आधिकारिक पार्टी हो भन्ने उसको भनाइ छँदैछ। अब यो कसरी अगाडि बढ्छ, के हुन्छ यो कानुनी दृष्टिकोणले हेर्दाखेरि?
सबैभन्दा पहिले त मकर सङ्क्रान्तिको शुभकामना परिवारलाई पनि र यहाँ मार्फत सम्पूर्ण श्रोताजीहरूमा शुभकामना मैले टक्र्याएँ।
यहाँलाई पनि शुभकामना,
र अहिले नेपालको राजनीतिक क्षितिजमा नेपाली कङ्ग्रेसको विवाद चर्चामा छ, अहिले निकै चर्चामा छ। खास गरी हिजो विशेष महाधिवेशन पनि सम्पन्न भएको छ। यहाँले भन्नुभयो जस्तै विवाद छ त्यहाँ, नेपाली कङ्ग्रेसभित्र विवाद छ। एउटा शेरबहादुर देउवाको टिमको र अर्को भनौँ गगन थापा विश्वप्रकाश शर्माको टिमको बिचमा विवाद छ। र यो विवादबाट अब आधिकारिकको हिजोको महाधिवेशन अथवा यो विशेष महाधिवेशन बस्नुभन्दा अघिसम्म शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो र अहिले यसलाई र विशेष महाधिवेशनपछि गगन थापा सभापति हुनुभएको छ। अब यसमा को चाहिँ आधिकारिक हो त सभापति भन्ने कुरो नै मूल प्रश्न विवाद आएको छ। यो विवादको निरूपण गर्ने नेपालको कानुन बमोजिम अधिकार प्राप्त निकाय भनेको निर्वाचन आयोग हो। अब निर्वाचन आयोगमा अहिले खास गरी जुन विशेष महाधिवेशनबाट जुन परिणाम आएको छ, उहाँहरूले त्यहाँनिर अध्यावधिक गराउन जानुहुन्छ होला, स्वाभाविक रूपमा उहाँहरूले त्यहाँ अध्यावधिक गराउनुहुन्छ अनि उहाँहरूले निर्वाचन आयोगमा पहिले नै हामी यसरी विशेष महाधिवेशन गर्दैछौँ भन्ने कुरा पनि जानकारीमा त्यहाँ गराइराखेको अवस्था छ।
जानुहुन्छ, आजै जाने कुरा छ।
अनि फेरि नेपाली कङ्ग्रेसले पनि यो गगन थापा, विश्वनाथ शर्मा र फर्मुला अन्सारी तीनजनालाई कारवाही गरेर निष्कासन गरेको अवस्था छ। यस्तो स्थितिमा त्यहाँ विवाद उत्पन्न भएपछि जसले पहिले दाबी गर्छ हामी आधिकारिक नेपाली कङ्ग्रेस आधिकारिक झन्डा, चुनाव चिन्ह, घोषणापत्र इत्यादि सबै हामी हौँ भनेर चाहिँ नि त्यहाँनिर अध्यापक गर्न जानुहुन्छ। अनि त्यसपछि अर्को पक्षले पनि अब विवाद त त्यहाँ पुगिसकेको छ निर्वाचन आयोग। निर्वाचन आयोगले पनि यो कुरालाई गम्भीरताका साथ धेरै पहिलेदेखि नै आफ्नो ध्यान केन्द्रित राखेर त्यसलाई वाच गरिरहेको अवस्था छ। यस्तो परिस्थितिमा निर्वाचन आयोगले अर्को पक्ष जुन पक्षले दावी गर्छ हामी अब नेपाली कङ्ग्रेसको अहिले कार्यसमिति यो भयो, अर्को पक्षलाई उहाँहरूले सूचना गर्नुहुन्छ यसमा यसो यसो आएको छ, तपाईँको भनाइ के छ? उहाँहरूलाई नर्मली कानुनको व्यवस्था हेर्दाखेरि 15 दिनको म्याद दिनुपर्ने हुन्छ। अथवा हालाकि अर्को पक्षले चाह्यो भने समय खर्च नखर्चेर एक दिन दुई दिनमै पनि उहाँहरूले जवाफ दिन सक्नुहुन्छ। जवाब दिएपछि अनि प्रक्रिया अगाडि बढ्छ। अगाडि प्रक्रिया गर्ने क्रममा दुईटा पाटो हुन्छ। त्यहाँनिर अब आम सहमति, दुइटै सहमतिको बिचमा सहमति गराउने प्रयास पनि गर्छ निर्वाचन आयोगले, त्यो गर्नै पर्ने कानुनी व्यवस्थै छ। त्यसको अलावा त्यहाँ वकिलहरूको बहस हुन्छ। बहस भइसकेपछि निर्वाचन आयोगले निर्णयमा पुग्नुपर्ने हुन्छ को आधिकारिक निकाय, र त्यसको अधिकार सम्पन्न निकाय निर्वाचन आयोग भएको हुनाले दुवैतर्फको बहस सुनेर उहाँहरूले सबुत प्रमाण हेर्ने हो, अभिलेख हेर्ने हो। अभिलेख हेर्दाखेरि अभिलेखबाट निर्वाचन आयोग सन्तुष्ट भयो। हामीले अभिलेखको अध्ययन गर्दाखेरि र प्रमाणहरू जुन छ, प्रमाणका आधारमा पर्टिकुलर एउटा पक्ष आधिकारिक हो र अर्को पक्ष आधिकारिक हो जसलाई भन्छ उसलाई नेपाली कङ्ग्रेसको चार तारा झन्डा, रुख चिन्ह इत्यादि सबै कुराहरू, प्रपर्टी, इभन प्रपर्टी पनि तिनलाई जिम्मा लगाउँछन्। अब शेरबहादुरको देवाजीको पक्षमा त्यहाँनिर सन्तुष्ट भयो भने देवाजीको कार्य समितिलाई आधिकारिक मान्छ। अर्को पक्षलाई तपाईँ चाहिने चाहनुहुन्छ भने अर्को नयाँ दल गठन गर्न सक्नुहुन्छ भने उहाँलाई समय दिन्छ। होइन, गगन थापाको समूहलाई प्रमाणको आधारमा मूल्याङ्कन गर्दाखेरि गगन थापाको समूहलाई आधिकारिक मानिदियो भने सबै प्रपर्टी देखि लिएर बौद्धिक सम्पत्तिदेखि लिएर भौतिक सम्पत्ति सबै पाउने भने गगन थापाको सभापतित्वको कार्य समितिले पाउने हो। अनि देउवा पक्षलाई तपाईँले अर्को पार्टी नयाँ पार्टी गठन गर्न चाहनुहुन्छ भने त्यो लिएर आउनुहोस्, त्यो भन्छ निर्वाचन आयोगले। एउटा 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 विकल्प यो हो निर्वाचन आयोगसँग। निर्वाचन आयोगसँग अर्को विकल्प छ, दोस्रो, यो त पहिलो विकल्प निर्णय गर्दाखेरि यो पहिलो विकल्प।
तेस्रो पनि छ, यो पहिलो विकल्प।
दोस्रो विकल्प छ निर्वाचन आयोगसँग, उनले प्रमाणको अभिलेखहरूको सारा अध्ययन गर्यो, निरीक्षण गर्यो, न्यायिक विवेकको प्रयोग गर्यो, कानुनी विवेक पनि प्रयोग गर्यो र ठम्याउन सकेन उसले, लाई चाहिँ कठिन भयो, यो हो कि यो हो के निर्णयमा पुग्न सकेन।
ऊ निर्णयमा पुग्न सकेन मानव।
निर्णयमा पुग्न नसकेपछि निर्वाचन निर्णयमा त पुग्नै पर्ने हुन्छ वास्तवमा, मतलब निर्णयमा नपुग्ने होइन, निर्णयमा पुग्नु पर्ने बाध्यात्मक छ, पुग्नै पर्छ निर्णयमा। पहिलोमा चाहिने सबुत प्रमाण अभिलेखको अध्ययनको आधारमा एउटा निष्कर्ष निस्किन्छ। दोस्रोमा सबुत प्रमाण अभिलेखहरूको अध्ययन गर्दाखेरि उसलाई ठम्याउन गाह्रो भयो, ठहर गर्न कठिन भयो भने उसले के गर्छ भन्दाखेरि विवाद पर्नु ठिक अघि कायम रहेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई चाहिने शनाखत गराउँछ, तपाईहरूले त्यो कुन पक्ष आधिकारिक हो भनेर त्यो चाहिने फालिदिन्छ, कार्य समितिकै टाउकोमा फालिदिन्छ। अनि कार्य समिति
ए यो विशेष महाधिवेशनभन्दा अगाडिको सिङ्गो कङ्ग्रेसको कार्य समिति भनौँ न।
सिङ्गो कङ्ग्रेसको सिङ्गो केन्द्रीय कार्य समिति जुन निर्वाचन आयोगको अभिलेखमा छ, निर्वाचन आयोगको अभिलेखमा रहेको कार्य समितिलाई भन्छ, अब तपाईँहरू आफै भन्नुहोस् तपाईँहरू आधिकारिक को हो भन्ने कुरो। गगन थापाको पक्षमा बहुमत हेर्छ, त्यसमा बहुसङ्ख्यक जसको पक्षमा जान्छ ऊ आधिकारिक हुन्छ।
त्यो चाहिँ के बहुमत हेर्छ उसले?
यो अवस्थामा दोस्रो विकल्पमा जान्छ भने धेरै सम्भावना अहिले जुन देखिएको छ बाहिर मिडियाको आधारमा हेर्दाखेरि पुरानो केन्द्रीय कार्य समितिको त बहुसङ्ख्यक देवाजीकै पक्षमा छ, त्यो एउटा सम्भावना देखिन्छ। होइन निर्वाचन आयोगले त म निर्णय नै गर्छु, सबुत प्रमाणको म अध्ययन गर्छु, त्यहाँले कारण
यो केन्द्रीय कार्य समितिको बहुमतबाट निर्धारण गर्ने कुरा चाहिँ दोस्रो विकल्प भयो होइन?
दोस्रो विकल्प हो, दोस्रो
त्योभन्दा पहिलो विकल्प सबुत प्रमाण दस्तावेज अभिलेखको आधारमै यदि निर्वाचन आयोग निर्णयमा पुग्यो भने
अभिलेख दस्तावेज हो। निर्णयमा पुग्यो भने उसले चाहिने एउटालाई ठहर गरिदिन्छ, निर्णय गरिसक्छ।
त्यति बेला निर्णय गरिसकेका हुन्छ।
त्यस्तो निर्णय गरेको पनि छ। कतिपय केसमा निर्वाचन आयोगले हेड काउन्ट पनि गरेको छ, कतिपय केसमा निर्वाचन आयोगले निर्णय नै गरेको छ, फलानुको सबुत प्रमाणको आधारमा फलानु आधिकारिक देखिएको छ। खास गरी अधिवेशनको सवाल जुन छ नि, योभन्दा अगाडि अरू अरू बिचमा विवादहरू उठेको पनि थियो, यसमा त अधिवेशन नै भइरहेछ। यस्तै तपाईँको सद्भावना पार्टीको एकचोटि यो अधिवेशन महाधिवेशन राजविराजमा भएको थियो। महाधिवेशन बस्यो, महाधिवेशनमा विवाद भयो, एउटा समूह उठेर गयो अर्को ठाउँमा, अनि दुई ठाउँमा दुईवटा महाधिवेशन भएको थियो।
त्यो दुईवटा महाधिवेशनमा कुनलाई मान्यता दिने भन्ने निर्वाचन आयोगमा प्रश्न आएको थियो। त्यति बेला निर्वाचन आयोगले सबुत प्रमाणकै आधारमा एउटा पक्षलाई आधिकारिक अधिवेशन यो हो भनेर निर्णय दिएको थियो। कतिपय केसमा चाहिने ठुम्याउनु गाह्रो भयो, हामीले हेड काउन्ट गरौँ, हेड काउन्टमा गएको छ। त्यस कारण निर्वाचन आयोगसँग दुईवटा अप्सनमा निर्वाचन आयोग कुन अप्सनमा जान्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो निर्वाचन आयोगको आयुक्तहरू जुन हुनुहुन्छ अहिले उहाँहरूको गएको छ। अनि निर्वाचन आयोगको सम्पूर्ण आयुक्तहरू फेरि यस प्रक्रियामा है, फेरि यो निर्णय प्रक्रियामा सबै व्यक्ति स्वतन्त्र हुनुहुन्छ फेरि, इच एन्ड एभ्री इन्डिभिजुअल त्यहाँनिर। अनि उहाँहरूको आपसमा राय सल्लाह पनि हुन्छ, सर्वसम्मत निर्णय पनि हुन्छ। यदि सबैजना सहमत एउटा सबुत प्रमाणको आधारमा अथवा कुनै पनि आधारमा निर्णयमा सबैको राय एउटै मिल्यो भने सर्वसम्मत भयो, राय फरक फरक भयो भने चाहिँ नि बहुमतको राय मान्य हुन्छ। जसरी अदालतमा हुन्छ, सर्वोच्च अदालतमा, त्यस्तै त्यहाँ निर्वाचन आयोगमा पनि हुन्छ।
ए आयुक्तहरूबीच।
आयुक्तहरूबिच, यसमा अरू हुँदैन।
ए
निर्णयाधिकारी भनेको आयुक्त हो। अहिले कार्यवाहक प्रमुख आयुक्त हुनुहुन्छ, अरू आयुक्तहरू हुनुहुन्छ।
आयुक्त।
सबै आयुक्तहरू सामूहिक रूपमा निर्णय लिनुहुन्छ र हरेक आयुक्तहरू व्यक्तिगत रूपमा निर्णय लिन स्वतन्त्र हुनुहुन्छ।
ए त्यसो भए त आधिकारिकता दिनको लागि समय लाग्ने रहेछ होइन?
समय लाग्ने रहेछ, समय लाग्यो। यदि कानुनको प्रक्रियामा मानौँ न अर्को पक्षलाई 15 दिन समय दिन्छ, उसले 15 दिनपछि पुरै 15 दिन इन्जोय गर्छ, गर्न सक्छ, अथवा सबै प्रमाण इकट्ठा गर्न समय त लाग्छ। जवाफ लेख्नलाई वकिल साहबहरूलाई जवाफ लेख्न अब उहाँहरूले आफै जवाफ लेख्नुहुन्छ कि कानुन व्यवसाय मार्फत लेख्नुहुन्छ, त्यसमा टाइम लाग्छ। अझै त्यति मात्रै कहाँ 15 दिन समय भ्याएन, 10 दिन म्याद थप पनि गर्न पाइन्छ अझै त्यति पनि त्यसपछि चाहिँ नि म्याद थप पनि गर्न पाइन्छ।
अझै
र फेरि निर्वाचन आयोगले दुईटै पक्षलाई बोलाएर सम्झौता गराउने उपयुक्त समय दिएर यो फलानु मितिमा तपाईँ दुवै पक्ष आउनुहोस् र सहमतिका प्रयास गर्नुहोस्, त्यो पनि टाइम दिन सक्छ।
यो सँगै उठेको एउटा जिज्ञासा, सवाल अथवा प्रश्न भनौँ, म एकैछिन यसमा गएँ अनि त्यसपछि फेरि यो प्रसङ्गलाई हामी जोड्छौँ है। जस्तो अहिले यहाँले जुन किसिमको प्रक्रिया बताउनु भयो नि, 15 दिन लाग्न सक्छ, त्यसपछि फेरि अर्को 10 दिन थपिन सक्छ, जसले आधिकारिकता पाउँदैन, यदि तपाईँहरू नयाँ पार्टी खोल्न चाहनुहुन्छ भने आउनुहोस् भनेर उसले आह्वान पनि गर्नुपर्ने हुन्छ। अब मुलुकको सबैभन्दा ठुलो दल हो, विघटित प्रतिनिधि सभाको हिसाब गर्ने हो भने ऐतिहासिक विरासत बोकेको पार्टी हो, निर्वाचन आउँदैछ फागुन 21 मा। यो प्रक्रियाले अब निर्वाचन गोलमटोल हुने अथवा सर्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिले यो आशंका पनि गरिँदैछ कि यही घटनाक्रमले र अरू विविध यसमा जोडिएपछि के हुन्छ?
यसमा
निर्वाचन हुन सक्ने सम्भावना देख्नुहुन्छ फागुन 21 मा?
पहिले कानुनको दृष्टिले हेरौँ। कानुनको दृष्टिले पार्टी, राजनीतिक दल राज्य होइन। राज्य भनेको प्रधानमन्त्री, कार्यकारी प्रमुख, उहाँ मन्त्री परिषद भयो, राष्ट्रपति राज्य हुनुभयो, अथवा निर्वाचन आयोग, उनीहरू राज्य हो। अब देश निर्वाचनमा उन्मुख भइसकेको छ, समानुपातिकको चाहिँ बन्द सूचीको म्याद पनि सकिसकेको छ। सायद यही पुस 6 गते प्रत्यक्ष निर्वाचनको माघ 6 गते, माघ 6 गते नामाङ्कन दाखिल गर्नुपर्नेछ।
माघ 6 गते, माघ 6 गते
अनि एउटा राजनीतिक दलको आन्तरिक विवादको कारणले राज्यले चुनाव नरोक्न पनि सक्छ, नरोक्न पनि सक्छ, नरोक्न पनि सक्छ,
नरोक्न पनि सक्छ भन्नुको अर्थ रोक्न पनि सक्छ भन्ने छँदैछ होइन?
रोक्न सक्छ भन्ने आधार त्यसको कारण के हुन सक्छ? त्यसको लागि चाहिँ प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेर फागुन 21 को चुनाव घोषणा भएको छ राष्ट्रपतिज्यूबाट। यो निर्वाचन आयोगको बसको कुरा पनि होइन यो फेरि है। कार्यतालिका चाहिँ परिवर्तन गर्न सक्छ। फागुन 21लाई अक्षुण्ण राख्ने गरी निर्वाचन कार्यतालिका परिवर्तन गर्न सक्छ। त्यसको कारण एउटा यो हुन सक्छ कि नेपाली कङ्ग्रेस निर्वाचन एउटा खेल न हो, यो जनताको विश्वास जित्ने खेल हो। र नेपाली कङ्ग्रेस हजुरकै भाषामा लिँदा सापट लिँदाखेरि विघटित प्रतिसभाको सबभन्दा ठुलो दल, ठुलो ऐतिहासिक इतिहास बोकेको दल, राज्य सञ्चालनमा धेरै कालखण्ड, धेरै धेरै लामो समयसम्म राज्य सत्ता कार्यकारी प्रमुख भएर पनि देश सञ्चालन गरिसकेकोलाई निर्वाचनभन्दा बाहिर राखेर अगाडि गयो भने यसको के भन्छ कानुनी वैधता आफ्नो ठाउँमा होला, यसको राजनीतिक वैधता कति हदसम्म हुन्छ भन्ने कुरा पनि क्वेसन उठ्न सक्छ।
हवस्,
त्यसकारणले यस्तो परिस्थितिमा यदि अनि फेरि यही प्रक्रिया अगाडि बढाउने हो भने नेपाली कङ्ग्रेसको कसको हस्ताक्षरबाट भएको टिकटलाई नेपाली निर्वाचन आयोगले मान्यता दिने, त्यो क्वेसन पनि आउँछ। शेरबहादुर देउवाजीको शेरबहादुर देउवाजीको हस्ताक्षरबाट समानुपातिक भइसकेको छ।
अस्ति समानुपातिक गइसकेको छ।
इन the mean time अहिले नेतृत्वमा विवाद भयो। अब निर्वाचन आयोगले कार्यतालिका परिवर्तन गरेन भने र निर्णय पनि आउन सकेन भने निर्वाचन आयोगले कसको हस्ताक्षरलाई मान्यता दिने त? प्रत्यक्ष निर्वाचन, फर्स्ट पास the post निर्वाचनमा कसको र माघ 6 मै त्योभन्दा पहिले
यो त माघ 6 मै गर्नु पर्यो यो फेरि। अर्को जटिलता यहाँ पनि छ होइन,
निर्णय भइसक्नु पर्यो।
माघ 6 सम्मै निर्णय भइसक्नु पर्यो, 5 दिनमा
त्योभन्दा पहिले माघ 6 मा त हजुरको नोमिनेसन फाइल गर्न उम्मेदवारहरू त्यहाँ जाने हो।
5 सम्ममा गरिसक्नु पर्यो।
5 सम्मलाई पनि गाह्रो हुन्छ। 5मा निर्णय गऱ्यो भने हतार हतार फेरि त्यो छनौट तय गर्नु पर्यो, फेरि त्यो आफ्नो आफ्नो ठाउँमा मान्छेहरू पुग्नु पर्यो कार्यालयमा, निर्वाचन कार्यालयमा।
उम्मेदवार तय कसरी गर्ने?
त्यो समय धेरै कम छ। यो कम समयमा निर्वाचन यो नेपाली कङ्ग्रेसको विवादले कस्तो रूप लिन्छ भन्ने
यसरी हेर्दा त आजै निर्धारण हुनु पर्यो आधिकारिकता के हो भन्ने कुरा।
सकेसम्म चाँडै गर्नुपर्छ। र अर्को पक्ष नेपाली कङ्ग्रेस दुईटा पक्ष देखिएको छ नि, दुवै पक्षले निर्वाचन आयोगलाई सहयोग गर्नुपर्छ। सहयोग कस्तो मायना भन्दाखेरि जस्तै आजै त्यहाँनिर विवाद सिर्जना भयो दुवै पक्षको भने आजै चाह्यो भने निर्वाचन आयोगले 15 दिनको नोटिस दिन सक्छ। अब जसले नोटिस पाउँछ जुन पक्ष, त्यो पक्षले भोलि नै जवाफ, 15 दिन त वेट गर्नु परेन नि, आवश्यक छैन, भोलिपल्टै उहाँहरूले जवाफ लगाइदिनु भयो भने पर्सिपल्ट बहस गराइदिने, पर्सिपल्ट बहस गराइदिएर बरु फास्ट ट्र्याक बहस बिहानदेखि किन इजलास चाह्यो भने अर्ली मर्निङदेखि लेट इभिनिङसम्म पनि बस्न सक्छ। समयको परिस्थितिलाई ध्यानमा राखेर निर्वाचन आयोगले लामोसम्म चाहिँ नि बस्दिने, निरन्तर सुनवाईको व्यवस्था गरिदिने र निर्णय गरिदिने, निर्णयमा पुर्याइदिने भने 2-3 दिनभित्रै निर्णय गरिदियो भने त समस्या समाधान हुन सक्छ। आज 1 गते भइसक्यो, 5 गते नोमिनेसन छ। यो पाटोलाई निर्वाचन आयोगले कसरी हेर्छ, निर्वाचन आयोगले कसरी डिल गर्छ र विवादका पक्षहरूले निर्वाचन आयोगलाई कसरी मद्दत गर्छ र मद्दत उन्मुख कति हुन्छ, यी सब कुराहरूको पनि असर पर्छ। इन the mean time तपाईँको अर्को विवादको सिर्जना हुन सक्छ। अब केन्द्रीय कार्यालय, अब केन्द्रीय कार्यालयमा अहिले जुन योभन्दा अगाडिको समिति जुन छ, शेरबहादुर देउवा समिति पनि छ भनिन्छ, गगनको नयाँ समिति बनेको भनेको छ। अब त्यो कार्यालयमा जाने बेलामा दुईटा पक्षको बिचमा विवाद हुन सक्छ,
त्यो त हिजै संस्थापन पक्षका कार्यकर्ताहरू त हिजैदेखि कार्यालय रुँगेर बस्न थालिसकेको अवस्था छ।
अर्को पक्ष पनि जान सक्छ, विवाद हुन्छ नि त, विवाद त हुन्छ।
अर्को पक्ष पनि जान सक्छ अवश्य।
विवाद भएपछि त्यसको फेरि शान्ति सुरक्षा व्यवस्था सरकारले गरिदिनु पर्ने हुन्छ, अथवा कुनै एक पक्षलाई अथवा कुनै पनि पक्षलाई त्यो कार्यालय नपाउने भन्ने व्यवस्था पनि गरिदिन सक्छ। के हुन्छ त्यसलाई कसरी टुङ्ग्याउनु, नभए त्यहाँ मुठभेडको अवस्था पनि आउन सक्छ। भनेपछि यी कुराहरू, यावत कुराहरूलाई राज्यले बहुत जिम्मेवारी ढङ्गले र संवेदनपूर्ण तरिकाले यसलाई चाहिँ संवेदनशील भएर यो मामलालाई निर्वाचन आयोगले पनि, नेपाली कङ्ग्रेसका पार्टीका दुवै पक्षले पनि र सरकारले पनि यसलाई सहजीकरणतर्फ अगाडि लाउनु नै मुलुकको हितमा हुन्छ।
जे होस्, यो त्यति सजिलो काम चाहिँ छैन होइन, अलिकति जटिलै छ यो।
जटिल छ तर
निर्वाचनलाई समेत केन्द्रमा राखेर हेर्दा
यस्तो यदि टुङ्ग्याउन सकेन, समस्या भयो अनि दुवै पक्षले निर्वाचन आयोगका के अरे नेपाली कङ्ग्रेसको दुवै पक्षले निर्वाचन आयोगलाई अनुरोध गर्न सक्छ कि हाम्रो विवाद पर्यो, यहाँको थाहा जानकारीमै छ, तपाईँकै खड्डामा हाम्रो विवाद परेको छ, अब यो तपाईँको विवाद चाहिने नटुङ्गिनेसम्म यो नोमिनेसन फाइल गर्ने म्याद त खड्किसकेको हुन्छ। त्यस कारण तपाईँले निर्वाचनको जुन तालिका छ, मनोनयन दाखिला गर्ने तालिका फागुन 21लाई प्रतिकूल असर नपर्ने गरी
ए बिचको मात्रै परिवर्तन गर्ने।
बिचको मात्रै यो नोमिनेसन फाइल गर्ने डेट माघ 5 गतेको डेटलाई रिजनेबली अगाडि सारिदियो भने अब फागुन 21 र माघ 5 भनेको त करिब करिब यो 1.5 महिना जति, 1.25 महिना जति समय भयो नि त। त्यस कारणले यो समय मिलाउनलाई अप्ठ्यारो छैन। निर्वाचन आयोगले उदारतापूर्वक, र निर्वाचन आयोग पनि फेरि रेफ्री न हो निर्वाचन आयोग, मैदानमा खेलाडीहरू आए पो त सिटी बजाएर खेलाउने हो, मैदानमा खेलाडी नै आएन भने त कसलाई खेलाउने निर्वाचन आयोगले? खेलाडी आउला अरे, तर एउटा मेजर खेलाडी, चर्चित खेलाडी र नेपाल राजसत्ता धेरै अनुभव खेलाडी, जसले राजसत्ता सञ्चालनमा आज पनि, हिजो पनि, आज पनि र भोलि पनि दूरगामी प्रभाव पार्न सक्ने शक्तिलाई निर्वाचनभन्दा बाहिर राख्नु निर्वाचन आयोगलाई पनि कति सहज होला र। त्यसकारणले मलाई लाग्छ यो विवाद टुङ्गिएन भने मेरो सुझाव पनि निर्वाचन आयोगलाई, यसमा चाहिँ निर्वाचन आयोगले सहजतापूर्वक कमसेकम यो माघ 5 को डेटलाई 21लाई असर नपर्ने गरी मिलाउँदाखेरि त्यति ठुलो अप्ठ्यारो पर्ने स्थिति छैन।
यो त प्रक्रियाको कुरा भयो, के हुन्छ र कसरी यो निरूपणसम्म पुग्न सक्छ भन्ने यहाँले एक दुईवटा विकल्प सहितको मार्ग बताउनु भयो।
हजुर।
अब एक घटनाक्रम अनि कानुनी व्यवस्था, विधानको व्यवस्था, बहुमतको अवस्था, यी सबै कुरालाई मध्यनजर गर्दा गर्दा तपाईँको कानुनी अनुभवले चाहिँ के भन्छ? आधिकारिकता कता पाउने सम्भावना छ अथवा कसको वजन बढी छ?
कसको वजन बढी छ हेर्दाखेरि विभिन्न एङ्गलहरू छ यसमा फेरि
सबै एङ्गलको एङ्गलबाट हेरौँ न,
विभिन्न विभिन्न कोणहरू हेरौँ। एउटा कोणबाट कसरी हेर्न सकिन्छ भन्दाखेरि विशेष महाधिवेशन कसले माग गर्ने र कुन परिस्थितिमा बोलाउने हो भनेपछि विशेष महाधिवेशन बोलाउने दुईटा अवस्था छ नेपाली कङ्ग्रेसको आफ्नो व्यवस्थामा, आफ्नो आन्तरिक विधानमा। एउटा, नेपाली कङ्ग्रेसलाई नै कुनै आमूल परिवर्तन, नीतिगत परिवर्तन, केही मेजर डिसिजन लिनुपर्ने हो, जुन डिसिजन केन्द्रीय कार्य समितिबाट होइन कि महाधिवेशनबाटै लिनुपर्ने अवस्था आउँछ। व्यवस्था के गरेको छ भने हरेक 4 वर्षमा एकपटक महाधिवेशन हुने, नर्मल कोर्समा हरेक 4 वर्षमा एकपटक महाधिवेशन गर्ने भन्ने व्यवस्था छ। तर बीचमा कुनै मेजर अवस्था आइलाग्यो, कुनै बेसिक निर्णयहरू गर्नुपर्ने अवस्था आयो भने केन्द्रीय कार्य समितिले आफैले आफ्नै इनिसिएटिभमा, आफ्नै पहलतामा उसले आह्वान गर्छ, बोलाउँछ। एउटा तरिका आफैले गर्ने हो।
एउटा केन्द्रीय कार्य समितिले
अर्को हो कि केन्द्रीय कार्य समितिलाई महसुस नै भएन केही परिवर्तनका केही कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने कुरो, अथवा कार्यकर्ताको आवाजलाई पनि भन्दा पनि त्यसलाई महत्त्व दिइएन भनेपछि महाधिवेशन प्रतिनिधिहरू आफैले 40% महाधिवेशन प्रतिनिधिहरूले बैठक बोलाउन केन्द्र समक्ष निवेदन दिन सक्छ। जस्तै उदाहरणको लागि भनौँ न, 25% सांसदहरूले प्रतिनिधि सभाको बैठक बोलाउन समावेदन दियो भने त बोलाउनु पर्छ नि। त्यो यो र त्यो नाममा
बोलाउँदिन भन्न पाइएन,
बोलाउँदैन त भन्न पाइएन, बोलाउनु त पर्यो। निर्णय के हुन्छ सेकेन्डरी कुरा हो, निर्णय के हुन्छ दोस्रो कुरा हो, तर बोलाउनु त पर्छ, बोलाउँदै बोलाउनु त भन्न भएन।
महाधिवेशन चाहनेहरूकै इच्छा अनुसार निर्णय नहुन सक्छ, बोलाउन चाहिँ पर्यो,
नहुन सक्छ, बोलाउन चाहिँ पर्यो। बोलाउन निर्णय के हुन्छ त्यो त फुल हाउसमा छलफल हुन्छ, बहस हुन्छ, डिबेट हुन्छ होइन, अनि त्यसपछि सहमति भयो भने सहमतिमा हुन्छ, होइन भने मेजोरिटी माइनोरिटीबाट निर्णय हुन्छ। नेपाली कङ्ग्रेस फेरि लोकतान्त्रिक पार्टी हो, लोकतन्त्र विश्वास गर्ने कुरा, देशलाई म लोकतन्त्रमा लान्छु भन्छ, देशमै बहुमतको आधारमा सत्ता सञ्चालन हुनुपर्छ भन्छ, बहुमतको निर्णय मान्य हुनुपर्छ। प्रतिनिधि सभामा, राष्ट्रसभामा बहुमतको निर्णयहरू केही अपवाददेखि बाहेक, दुई तिहाईदेखि बाहेक बहुमतको निर्णय सबै प्रिभेल हुन्छ भने त्यो विशेष महाधिवेशनको एजेन्डा के हुने, के विषयमा के के एजेन्डा तय गर्दा बोलाएरै गरेको भए त्यो सहज हुन्थ्यो। अब बोलाइदिएन भने त माग गर्यो, माग गरेपछि बोलाएनन् विशेष महाधिवेशन, नियमित महाधिवेशनको लागि डेट तय गर्यो फेरि। त्यसो भए दुवै पक्ष विशेष माग्नेहरूले पनि ठिक छ, इन the mean time यही बिचमा नियमित हुन्छ भने सहमति सहमति पनि जनाए, तर नियमित गर्नेतर्फ कुनै सुरसार सक्रियता देखिनुपर्ने थियो, त्यो सक्रियता देखिएन। अब एउटा क्वेसन यो भयो। अर्को क्वेसन तपाईँले कसले बैठक बोलाउने यो महाधिवेशनको होइन, यदि के अरे बहुसङ्ख्यक अथवा के 40%ले माग गर्यो, केन्द्र समितिले बोलाइदिएन, बोलाइदिएन भने त्यो प्रावधानको अस्तित्व के रह्यो त अब? र खास गरी जब विशेष महाधिवेशनले केन्द्रीय समितिका पदाधिकारीहरूलाई नै कुनै एजेन्डामा प्रतिकूल असर पर्न सक्ने सम्भावनालाई इङ्गित गर्दै बोलाइन्छ भने त ती पदाधिकारीले त आफ्नो हित विपरीत हुन लागेको भन्ने उसलाई महसुस भयो भने त बोलाउँदै बोलाउँदैनन्। भनेपछि त्यो विशेष महाधिवेशन बोलाउने विधानको प्रावधान त निष्क्रिय भएर गयो। त्यसलाई लोकतान्त्रिक र विधिको शासनको हिसाबले हेर्ने हो भने, विधिको प्रणालीलाई मार्ने हो भने त्यसलाई इन्कार गर्न त मिल्दैन।
त्यस कारणले के भन्यो, केन्द्र समितिले आफैले बोलाउने भन्यो र 40%ले केन्द्र समक्ष निवेदन दिने भन्यो। केन्द्र समक्ष भन्यो, जसको समक्ष निवेदन दिन्छ उसैले बोलाउनु पर्ने हुन्छ। अब केन्द्र भनेको के भन्ने क्वेसन आयो। अब केन्द्र भनेको के हो त?
महामन्त्री हो कि होइन केन्द्र? मान्ने कि नमान्ने?
त्यही भन्दैछु, केन्द्र भनेको के हो त? अब केन्द्र भनेको नेपाली कङ्ग्रेसकै विधानले भन्छ, केन्द्र भनेको केन्द्रीय कार्य समिति हो र केन्द्रीय कार्यालय हो भन्छ। र केन्द्रीय कार्यालय दुईटै, केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय दुईटै के हो?
केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय,
केन्द्र हो, नेपाली कङ्ग्रेसको केन्द्र हो। अब केन्द्रमा पर्यो र केन्द्रीय कार्यालय कसको मातहतमा, केन्द्रीय कार्यालयको हाकिम को भनेपछि चाहिँ नि केन्द्रीय कार्य समितिको चाहिँ हाकिम भए अध्यक्ष सभापति भए, केन्द्रीय कार्यालयको हाकिम भए महामन्त्री भए।
सभापति।
अब केन्द्रीय समितिले नबोलाइदिएपछि केन्द्रीय कार्यालयको हैसियतले महामन्त्रीहरूले बोलाए। बोलाएपछि त्यसमा यदि के अरे कोरम नपुगेको भए, मिनिमम चाहिँ कोरम त 50 प्लस त चाहियो, तर मिडियाबाट सुनिन्छ 60 एबभ त्यहाँ पुगेको छ भनेपछि जब डाकिसकेको छ भने त्यहाँनिर सबैजनाले सहभागी भएर कुन निर्णय गरौँ कुन निर्णय नगरौँ डिबेट गरेर छलफल गरेको भए हुन्थ्यो। तर एक पक्ष जुन केन्द्रीय कार्य समितिको जुन के अरे सभापतिज्यूको जुन टिम छ त्यो टिम त्यहाँ जान मान्नु भएन। तर केन्द्रीय कार्य समितिका धेरै कतिपय केन्द्रीय समितिका सदस्यहरू त्यहाँ सहभागी हुनुभएको छ।
फेरि पनि यो कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसको विभाजन पछिको दुई समूहमा आधिकारिकताको प्रश्न के हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। फेरि पनि कुराकानी जोडौँ। यहाँले भन्दै हुनुहुन्थ्यो दुईवटा सन्दर्भ यहाँले जोड्नुभयो। विशेष महाधिवेशन बोलाउन सक्ने अथवा बोलाउनु पर्ने निकाय भनेको एउटा केन्द्रीय कार्य समिति, जसको नेता अथवा हाकिम भनौँ, मालिक भनौँ, जे भनौँ शब्दमा सभापति। अर्को यदि केन्द्रीय कार्य समितिले नबोलाएको खण्डमा केन्द्रीय कार्यालयले पनि बोलाउन सक्ने भयो, जसको मालिक, हाकिम, नेता, अगुवा भनेको महामन्त्री। अहिले अब केन्द्रीय कार्यालयले बोलायो, महामन्त्री द्वयले बोलाएको अवस्था, एउटा महामन्त्री मात्रै होइन, दुईटै महामन्त्री एकै ठाउँ हुनुहुन्छ होइन। भनेपछि यसको अर्थ यो वैधानिक छ, वैधानिक भयो होइन यहाँको व्याख्या अनुसार।
दुईटा दृष्टिकोण लगाउनुहोस्। महाधिवेशनको माग भइसके पछाडि नबोलाउने छुट छैन, कुनै पनि नाममा छैन, बोलाउनु पर्नेछ, बोलाउनु पर्नेछ भने नबोलाउने छुट छैन।
विधानमै बोलाउन सक्ने छ भनेको छैन, बोलाउनु पर्ने छ नै भनेको छ।
अब म नियमित नै गर्छु त यो गर्छु त्यो गर्छु, अहिले समय भ्याउँदैन, कुनै पनि कारण आधारमा 3 महिनाभित्र बोलाउनु पर्ने भन्छ नि, त्यो समयावधिभित्र यो नाम र त्यो नाममा बोलाउँदिनँ भन्न मिल्दैन, बोलाउनु चाहिँ पर्छ नि। निर्णय के हुन्छ आफ्नो ठाउँमा छ, बोलाउनु चाहिँ पर्छ नि। त्यस कारणले नबोलाउने छुट छैन। र केन्द्रीय समितिका पदाधिकारीहरू अथवा बहुसङ्ख्यक पदाधिकारीहरूलाई यो विशेष महाधिवेशनको टेम्पो हेर्दाखेरि हाम्रो विरुद्धमा जान सक्छ भन्ने लागेको खण्डमा कहिले पनि बोलाउँदैन, नेभर। अथवा अहिले भने अहिले दुईजना महामन्त्रीलाई पनि, दुईजना महामन्त्री पनि मानौ अहिले उहाँकै एगेन्स्टको
ए विशेष महाधिवेशन हाम्रो पक्षमा आउँदैन भन्ने लागेको भए नबोलाउन पनि सक्थ्यो।
महामन्त्रीलाई पनि लागेको भए उहाँले पनि बोलाउनुहुन्न थियो, बोलाउनुहुन्न थियो। त्यस कारणले कसले सुन्नुहोस्
तर यो दुइटैलाई त्यस्तो लागेर, मैले यहाँ जोडिहालेँ, दुइटैलाई त्यस्तो लागेर नबोलाउँदाखेरि पनि त उल्लङ्घन त फेरि विधानको भयो, बोलाउनु त पर्थ्यो नै होइन।
भयो नि त्यो, त्यसैले म तपाईँलाई भन्दैछु, कसले बोलाउने, केन्द्र समक्ष निवेदन दिने भनेको छ, केन्द्र समक्ष माग गर्ने, बोलाउने कसले भन्ने कुरो केन्द्र समितिले आफैले पनि आफ्नो सोमोटो आफूले बोलाउनु पर्यो भयो। उसले बोलाउनु चाहेन भने कसले बोलाउनु भयो? सपोज अहिले मानौ दुईजना महामन्त्रीले बोलाउनु भयो अरे केन्द्रीय कार्यालय, उसले पनि नबोलाइदिएको भए के हुन्थ्यो त? त्यसपछि महाधिवेशन प्रतिनिधि आफै भेला भएर आफूले आफैलाई कल गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि त हो।
त्यो व्यवस्था छ विधानमा।
विधानमा त कसले बोलाउने त भन्दै भन्दैन नि। फेरि केन्द्र समितिले बोलाएन भने कसले बोलाउने? मैले भने नि, केन्द्रीय कार्य समितिले पनि बोलाउन सक्छ। एउटा पाटो यो, अर्को महाधिवेशनको माग गर्यो भने बोलाउनु पर्छ। माग गर्यो भने कसले बोलाउनु पर्छ? प्रश्न छैन, साइलेन्ट छ। त केन्द्र अनि निवेदन कहाँ गर्ने भनेपछि केन्द्र समक्ष गर्ने, केन्द्रमा माग गर्ने। केन्द्र भनेको दुईटा निकाय देखायो त्यहाँनिर, केन्द्रीय कार्यालय र केन्द्रीय कार्य समिति। त्यस कारणले जब त्यसलाई अभोइड गर्नै मिल्दैन भने विशेष महाधिवेशन भनेको असाधारण अवस्थामा विशेष परिस्थितिमा केही मेजर डिसिजन अथवा प्याराडाइम सिफ्टको निर्णयहरू नलिई नहुने अवस्था परिआएको खण्डमा, खास गरी यो जेनजी मुभमेन्ट पछिको जो परिवर्तित परिस्थितिमा नयाँ कोर्स, जुन जेनेरेसन ग्याप, थर्डको ग्याप, जनता र नेताको बिचको ठुलो खाडल, त्यसलाई कसरी पुर्न सकिन्छ भन्ने छलफलको विषय यावत विषयहरू हुन सक्थ्यो नि। अनि फेरि महाधिवेशनले र विशेष महाधिवेशनले लाई यो विषयमा निर्णय गर्न हुने र यो विषयमा निर्णय नगर्ने हुने छुट्याएको छैन। त्यस कारण पहिले वैधानिकता हेर्दाखेरि झट्ट हेर्दाखेरि यो महाधिवेशन वैधानिक देखिन्छ, यसलाई अवैधानिक भन्न सकिने अवस्था छैन।
यहाँले यो व्याख्या गर्नुभयो, त्यसका आधारहरू पनि यहाँले राख्नुभयो। विशेष परिस्थिति विशेष महाधिवेशनका लागि त्यो प्लेटफर्म थियो। 40+% महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा निवेदन दिए, केन्द्रीय कार्य समितिले बोलाउनु पर्थ्यो, बोलाएन। बोलाउन सक्ने अर्को व्यवस्था रहेको केन्द्रीय कार्यालयले बोलायो, महामन्त्रीको मातहत केन्द्रीय कार्यालय रहन्छ भनेपछि यो आधार देखियो होइन?
देखियो।
अब फेरि त्यस अगाडि नै के भएको छ भने केन्द्रीय कार्य समिति जहाँ बहुमत छ, महाधिवेशन बोलाउने महामन्त्री र सहमहामन्त्री समेतलाई तीनजनालाई कारबाही गरेर 5 वर्षसम्म पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्यो।
हिजो मिडियामा आएको छ यो कुरो।
हो, कारबाही गर्यो नि। त्यो केन्द्रीय समितिलाई अनुशासनको कारबाही गर्ने अधिकार छ कि छैन? त्यो वैधानिक हो कि होइन?
अनुशासनको कारवाही गर्ने अधिकार छ, त्यो चाहिँ नि अनुशासनात्मक कारवाही हो र त्यो गर्न सक्छ केन्द्रीय कार्य समितिले। त्यसका केही आधारभूत कुराहरू छन्, कुन समयमा कुन परिस्थितिमा कसरी कुन प्रक्रियाद्वारा कारवाही गरियो भन्ने कुरोलाई हेर्नुपर्ने हुन्छ होइन। त्यो हेर्दाखेरि आधारभूत कुरा भनौँ, एकदम बेसिक कुरा, कुनै पनि निकाय कुनै पनि व्यक्तिका विरुद्ध कसैले कुनै निर्णय गर्नु परेपछि उनलाई आफ्नो भन्ने आफ्नो कुरा राख्ने मौका दिनुपर्छ। स्पष्टीकरण भन्छ नि, अथवा प्राकृतिक न्यायको सिद्धान्त, natural justice, doctrine of natural justice, त्यो पौराणिक कालदेखि नै, किनभने एकतर्फी कुरा बायस हुनसक्छ, भ्रम हुनसक्छ। त्यस कारणले के हो त भनेर उसलाई तिम्रो यो तिमीमाथि यो अभियोग छ, यो अभियोगको बारेमा तिम्रो भनाइ के छ भनेर सोधपुछ चाहिने गर्नुपर्छ। मिडियाबाट हेर्दाखेरि त्यो सोधपुछ स्पष्टीकरण सोधेको भन्ने कुरो देखिएको छैन र त्यो नेपाली कङ्ग्रेसको विधानले सफाइको मौका दिनुपर्ने भनेर भनेको छ र सफाइको मौका दिएको दिएन मलाई थाहा छैन, म त्यहाँ भित्रको तहमा मेरो प्रवेश नभएको हुनाले
यो प्रश्न त महामन्त्रीले नै हिजै उठाइसक्नु भएको छ, सोधेको छैन।
सोधिया छैन। सोधिया छैन भने त्यो कारबाहीले कतिमा वैधता पाउँछ? सामान्य
यो एउटा प्रक्रिया भयो होइन, कारबाहीको प्रक्रिया। तर अघि यहाँले प्राकृतिक न्यायको सिद्धान्त भन्नुभयो नि, एकदमै अपर झटै पर्यो, विशेषै पर्यो भनेपछि झट्टै निर्णय गर्न सक्छ सक्दैन? यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तमा पऱ्यो कि परेन?
सक्दैन, सक्दैन, सक्दैन। त्यसमा नो कम्प्रोमाइज, त्यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन। यो धेरै गम्भीर प्रकृति, यो जुन मैले डक्ट्रिन भने, सिद्धान्त भने नि, प्राकृतिक न्यायको सुनवाईको मौका, त्यो धेरै गम्भीर छ। त्यसलाई कुनै पनि नाममा कुनै पनि बहानामा त्यसलाई उल्लङ्घन गर्न पाइँदैन। कहिलेकाहीँ यसको अपवाद के हुनसक्छ, अपवाद के हुन्छ भन्दाखेरि नि, कानुनमै अथवा जुन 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 प्रक्रियाबाट गर्ने हो त्यो प्रक्रियामै सुनवाईको मौका दिनुपर्ने व्यवस्था राखेको हुँदैन है। त्यस्तो बेला भन्न पायो, हाम्रोमा त त्यो व्यवस्थै छैन। तर कोर्टले, अदालतले विधि के लोकतान्त्रिक मुलुकहरूको सबै मुलुक सबै संसारभरि के अदालतले व्याख्या गरेको छ कि सफाइको मौका दिनुपर्ने व्यवस्था नभए तापनि तिम्रो कानुनमा त्यसको अवलम्बन गर्नुपर्छ। कसैका हित विपरीत निर्णय गर्नुभन्दा अगाडि उनलाई सोध्नै पर्छ र नेपालीको विधान सफाइको मौका दिनुपर्ने भनेर व्यवस्थै छ।
त्यो नभए हुनाले त्यो कारबाहीले कतिको वैधता पाउँछ अनि त्यो कारबाही वैध हो कि होइन त्यसको फेरि अन्तिम निकल गर्नु निर्वाचन आयोगले हो। फेरि हेर्नुहोस् है, यो पनि निर्वाचन आयोगमै जान्छ,
अनि फेरि त्यसभन्दा अगाडि केन्द्रीय कार्य समितिले कारबाहीको निर्णय गर्नुभन्दा अगाडि विशेष महाधिवेशनको हलले, जसलाई यहाँले वैधानिक भन्नुभएको छ केही आधारहरू अगाडि सारेर होइन, त्यो विशेष महाधिवेशनको हलले फेरि यो केन्द्रीय कार्य समिति पनि विघटन गरेको छ।
विघटन गरिदिएको छ भने धेरै पेचिलो छ नि। अब यो कुन यो विघटित भइसकेको मतलब यो सर्वोच्च निकाय, पार्टीको सर्वोच्च निकाय महाधिवेशनले फेरि त्यो समय रहँदै पनि होइन, फेरि कार्यकाल पुरा भइसकेपछि, हालाकि केही समय थप्न पाउने व्यवस्था गरेको छ, सायद फेब्रुअरीको कति तारिकसम्म म्याद थपेको पनि छ, तर विशेष महाधिवेशनले त कुनै पनि निर्णय, केन्द्रीय समिति कुनै पनि निर्णय उल्टाउन सक्छ। केन्द्रीय समितिको
अब अर्को पाटो पनि मैले यहाँ जोडेँ है, जस्तो अघि यहाँले भन्नुभयो विशेष महाधिवेशनको वैधानिक धरातल देखिन्छ, यहाँले व्याख्या गरिसक्नु भएको छ। तर त्यो विशेष महाधिवेशन नबोलाएर एउटा केन्द्रीय कार्य समितिले बोलाएन, महामन्त्रीद्वय विशेष महाधिवेशनको पक्षमा हुनुहुन्थ्यो, तर केन्द्रीय कार्य सम्पादन समितिले के भन्यो भने विशेष महाधिवेशन होइन, त्यही समयमा अथवा यही अहिले विशेष महाधिवेशन भएकै मितिमा नियमित महाधिवेशन गर्ने भनेर निर्णय गर्यो। त्यो निर्णय गर्दै गर्दाखेरि विशेष महाधिवेशन चाहने महामन्त्रीद्वय पनि त्यसैमा सहमत हुनुहुन्थ्यो। भन्नुको अर्थ अब विशेष महाधिवेशन चाहिँदैन भन्यो र सबैले स्वीकारेको अवस्था थियो नि। सायद ती विशेष महाधिवेशन चाहियो भनेर हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरू पनि नियमित महाधिवेशनमा जान राजी भए। भनेपछि यो विशेष महाधिवेशनको त्यो क्रम यहीँ टुट्यो कि टुटेन?
मैले यसलाई मिडियाको माध्यमबाट जसरी मैले वाच गरिरहेको थिएँ नि, अब मेरो दृष्टिमा मेरो हुनसक्छ त्रुटि हुनसक्छ, मैले हेर्दाखेरि नियमित महाधिवेशनमा सहमति गरेका छन् उनीहरूले, के भन्छ विशेष महाधिवेशन पक्षधरले, शर्तमा कि योभन्दा विशेष महाधिवेशन डेटभन्दा पहिले नै अथवा यही डेटमा नियमित महाधिवेशन गरेको खण्डमा गरेन भने विशेष महाधिवेशन आफ्नो ठाउँमा हुन्छ नै है। अब हुँदै हुँदैन, यो टाइमसम्ममा नियमित महाधिवेशन भइसकेछ भने यसको औचित्य रहेन। विशेष महाधिवेशन छिनोफानो गर्नुपर्ने कुराहरू नियमित महाधिवेशनले गरिहाल्छ भनेको हो। तर नियमित महाधिवेशन अब गर्ने, विशेष महाधिवेशन गर्नै परेन, त्यो रद्द भयो भनेर भने जस्तो मलाई लाग्दैन। मेरो दृष्टिमा त्यो कुरा, मेरो ज्ञानमा त्यो कुरा आएको छैन।
होइन, जस्तो विशेष महाधिवेशनको पनि त्यही कार्य सम्पादन समितिले निर्णय गर्नु पर्थ्यो होला नि। नियमित त्यो समयमा नियमित महाधिवेशन गर्ने भन्ने निर्णय गरेको कार्य सम्पादन समितिले यदि नियमित हुन सकेन भने विशेष महाधिवेशन हुनेछ भनेर निर्णय गर्नु पर्थ्यो कि पर्दैन थियो होला?
त्यही तपाईँलाई भन्न यसो छ, तपाईँले यो विशेष महाधिवेशन भएको छ नि, यसैलाई नियमितमा रूपान्तरण गर्दै भए हुन्थ्यो। तर नियमित रूपान्तरण गर्दाखेरि अब नेपाली कङ्ग्रेसभित्रको कुराहरू हो त्यो। नियमित भन्नाले के बुझ्ने? नियमित भन्नाले नयाँ महाधिवेशन प्रतिनिधिहरूले को गर्ने हो, पुरानोको गर्ने होइन भन्ने कुरा होला।
हो, अवश्य हो।
अब यो समय नयाँ महाधिवेशन प्रतिनिधिहरू आएकै छैन, आएकै छैन, आएकै छैन भने फेरि विशेष महाधिवेशन जुन छ त्यो नयाँ प्रतिनिधि चाहिने कि पुरानो भन्दैन। Existing at the time of विशेष महाधिवेशन जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूकै हुन्छ त्यो। त्यस कारणले मेरो जानकारी अनुसार विशेष महाधिवेशन कुरा औचित्य सकियो, अब यो हुँदैन भन्ने बोलेको छैन। राइट फ्रम भेरी बिगिनिङ मैले दृष्टि दिएर जति बेला चाहिँ नियमितको डेट तोकियो नि जुन निर्णयबाट होइन, त्यही निर्णयबाट गगनजीहरूको भोइस आवाजमा आइरहेको थियो कि ठिक छ यो गर्ने हुने हो भने ओके अल राइट, तर भएन भने विशेष महाधिवेशन डेटमा हुन्छ है, यो भएन भने त्यो हुन्छ
जे होस् यो कानुनी दृष्टिकोण लिएर भित्र छिर्यो भने चाहिँ यो बडो गोलमटोल छ होइन।
देखिन्छ, हुन्छ,
अब विशेष महाधिवेशनको वैधानिक आधार पनि छ, तर त्यो विशेष महाधिवेशन आह्वान गर्ने महामन्त्री द्वयलाई केन्द्रीय कार्य समितिले कारबाही गरेको छ, त्यहाँ बहुमत छ, तर त्यही विशेष महाधिवेशनले त्यो कारबाही गर्नुभन्दा अगाडि नै विघटन गरिसकेका छ।
विघटन गरिसकेको छ।
यो बडो गोलमटोल कानुनी झमेला यसमा देखियो है।
अनि विघटन फेरि विघटन गर्न पाउने कि नपाउने क्वेसन उठ्न सक्छ फेरि। अब विशेष महाधिवेशनले केन्द्र
विघटन गर्ने अधिकार त्यहाँ थियो कि थिएन, अथवा त्यसको कानुनी आधार देखिन्छ कि देखिँदैन, अनि कारबाहीको आधार हो कि होइन?
यसमा विशेष महाधिवेशनले यो काम मात्र गर्न पाउने भनेर स्पेसिफाई गरेको छैन। यसले कुनै पनि निर्णय गर्न सक्छ पार्टीको हितमा र पुराना निर्णयहरूलाई उल्टाउन सक्छ, पुराना निर्णयहरूलाई पुनरावलोकन गर्न सक्ने छ। त्यो भित्र केन्द्रीय कार्य समितिको जुन विघटन पर्छ कि पर्दैन, यो एउटा डिबेटको विषय हुन सक्छ।
अनि नयाँ नेतृत्व चयन भइसकेपछि त त्यो स्वाभाविक रूपमा विघटन हुने भयो, तर त्योभन्दा अगाडि नै भेला भएर ल विघटन गरेँ भन्ने आधार पनि छ कि छैन भन्ने अर्को प्रश्न भयो।
यसो छ, अब यो नयाँ नयाँ गठन प्रक्रियामा अगाडि प्रवेश गर्यो, अब पुरानोको औचित्य समाप्त हो, नयाँतिर अगाडि बढौँ भनेर गरेको हो। त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा फेरि विधानको भित्रतिर छिर्नुपर्ने हुन्छ। तर सरसर्ती हेर्दाखेरि के गर्न हुने के गर्न नहुने, डुज एन्ड डन्स भन्छ नि, डुज एन्ड डन्स त्यसमा छैन, खुला छ। कुनै पनि निर्णय गर्न सक्ने, निर्णयको पुनरावलोकन गर्न सक्ने भन्ने व्यवस्थाभित्र त्यो विघटन कुरा पर्छ कि पर्दैन त्यो छुट्टै एउटा व्याख्याको विषय हुनसक्छ। त्यसमा निर्वाचन आयोगले हेर्ला, त्यो क्वेसन त्यहाँ पनि उठ्छ।
अघि यहाँले दुईटा बाटो भन्नुभयो नि निर्वाचन आयोगलाई निर्णय गर्ने, यदि यहाँबाट पनि भएन, यस्तै अहिले यहाँ छलफल गरे जस्तै कानुनी जटिलताहरू देखियो भने अदालत पठाउन सक्छ सक्दैन?
कानुनको हिसाबले निर्वाचन आयोगको निर्णय अन्तिम हुन्छ, त्यो यसमा पुनरावेदक भन्छ नि, यो तह तहमा जाने व्यवस्था छैन। तर सर्वोच्च अदालत र उच्च अदालत कतिपय विषयमा असाधारण अधिकार क्षेत्र भन्छ, जुन रेगुलर लिगल सिस्टमबाट त्यसको उपयोग अन्याय मान्छेले महसुस भयो, कसको फन्डामेन्टल राइट, कसैको फन्डामेन्टल राइट, कसैको लिगल राइटमा स्टेटले नोक्सान गर्यो, हानि पुर्यायो, तर त्यस उप अब उपाय छैन, रेमेडी छैन, उपचार छैन भने सर्वोच्च र हाइकोर्टलाई असाधारण अधिकार दिएको छ। त्यस अन्तर्गत उसले सर्वोच्चले अथवा उच्च अदालतले निर्वाचन आयोगको निर्णयलाई रिभ्यू गर्न सक्छ, उसले हेर्न सक्छ। र नर्मली अहिलेसम्म हेरिआएको छ, तर त्यो चाहिने पुनरावेदिक अधिकार क्षेत्रबाट होइन कि जान सक्छ, यो केस त्यहाँसम्म जान सक्छ।
त्यहाँसम्म जान सक्छ होइन? भनेपछि यो जटिलताले नि यदि निर्वाचन अघि यहाँले त अब फागुन 21लाई असर नपर्ने गरी त्यसमा यहाँले अलिकति अडान राख्दै बिचको कार्यतालिका परिवर्तनको सन्दर्भ गर्नुभयो।
त्यो निर्वाचन आयोगको आफ्नै कुरा हो, त्यो
अब यो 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 अहिले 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 जस्तो दुईवटा बाटो अनि अदालतसम्म पनि जान सक्ने या एउटा निर्णय गरेपछि आफूलाई अन्यायमा परेको भन्ने महसुस भएकोले त अवश्य अदालतसम्म त गइहाल्छ, निर्वाचन आयोगले नपठाए पनि अन्याय परे भन्ने महसुस गर्ने त जान्छ नि त।
जान्छ जान्छ।
यो कानुनी जटिलताले गर्दाखेरि फागुन 21 को चुनाव सर्यो भने यसले वैधानिकता पाउँछ पाउँदैन, यो सरकारको वैधानिकता के हुन्छ अथवा के हुन्छ?
एउटा कुरा कि निर्वाचन आयोगले निर्णय गर्यो, त्यो निर्णय पर सर्वोच्चमा वा उच्च अदालतमा अर्को पक्ष गयो, त्यसमा स्टे अर्डर जारी गरेको खण्डमा कुनले मान्यता पाउने नपाउने फेरि त्यो धरापमा पर्यो। यदि स्टे अर्डर अन्तरिम आदेश भन्छ नि, मान्यता नदिनु भन्ने कुरो, अन्तरिम आदेश जारी भएन भने निर्वाचन आयोगको जुन निर्णय हुन्छ त्यो निर्णय फेरि कार्यान्वयनमा अगाडि बढ्छ। एउटा कुरा यो भयो। दोस्रो कुरो तपाईँले भन्नुभयो कि फागुन 21कै डेटलाई तलमाथि गर्न सकिन्छ कि सकिँदैन भनेपछि एउटा यसको पृष्ठभूमि हेर्नु पर्यो। फागुन 21 कसरी आयो? त फागुन 21 सामान्य अवस्थामा आएको होइन, संविधानमा भएको सामान्य संवैधानिक व्यवस्था प्रावधान अन्तर्गत आएको होइन, यो संविधानको रेगुलर प्रावधानभन्दा बाहिरबाट आएको हो। यो कन्स्टिट्युसनली लिगली आएको होइन, यो पोलिटिकली आएको हो। यो खास गरी भाद्र 23 र 24 को जनविद्रोह जुन छ नि, त्यो विद्रोह र त्यो आन्दोलनको चाहिने र हिंसा जुन मच्चियो त्यसलाई पोलिटिकल लेजिटिमेसी भन्छ त्यसलाई। त्यो कन्स्टिट्युसनल के अरे फागुन 21लाई कन्स्टिट्युसनल भन्न कति मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर पोलिटिकल लेजिटिमेसी छ कहिलेकाहीँ। किनभने देशमा पोलिटिक्स भनेको सबभन्दा मूल कुरा हो र संविधान कानुन पनि पोलिटिक्सकै उपज हो, पोलिटिक्सकै प्रोडक्ट हो र पोलिटिक्सभन्दा माथि विशेष परिस्थितिमा संविधान कानुन हुँदैन। मानौ धेरै ठुलो उलटफेर भयो, विद्रोह भयो, एउटा समूहले पुरै सत्तै कब्जा गरिदियो, पुरा राज्यको सारा संयन्त्र आफ्नो नियन्त्रणमा लियो, आफ्नो तरिका सत्ता चलायो।
त्यस्तो बेलामा यो लिगली मिलेको नमिलेको र कोर्ट अदालत पनि कब्जा गर्यो, त्यस्तो अवस्थामा त रेगुलर त जाँदैन यो। र पोलिटिकल लेजिटिमेसी जुन हुन्छ नि हजुरको विद्रोहबाट, डक्ट्रिन अफ विद्रोह भनौँ, त्यो रिभेलियनको डक्ट्रिनबाट संविधानलाई त फालिदिन्छ, फाले होइन। हाम्रै इतिहासमा 46 सालको संविधानलाई त फालेकै हो नि त, के अरे 19को संविधानलाई, 47 संविधानलाई 63ले फालेकै हो त आन्दोलनहरूले अन्तरिमको माध्यमबाट। तर कहिलेकाहीँ त्यसै पनि फालिदिन्छ नि, जस्तै फालेन हजुरको 62-63 आन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा, संसद पुनर्स्थापना हुने संवैधानिक व्यवस्था त थिएन, त्यो भयो, पोलिटिकली भयो नि त्यो, टेक्निकली लिगली कन्स्टिट्युसनल भएको होइन नि, त्यो पोलिटिकली भएको हो। अनि माओवादीका सांसदहरू त्यहाँ गए जो इलेक्सन लडेकै छैन पुनर्स्थापितमा, त्यो पोलिटिकली गएको हो नि। त्यस कारणले जतिखेर असहज अवस्था आउँछ र कानुन र संविधानले फङ्सन गर्न छोड्छ, फङ्सन गर्न सक्दैन, त्यस्तो बेलामा राजनीति हाबी हुन्छ, राजनीतिको जुन शक्तिशाली पक्ष हुन्छ त्यो पक्ष प्रिभेल गर्छ र त्यसलाई पोलिटिकल लेजिटिमेसीको आधारमा त्यसलाई वैधानिक नै मान्नुपर्ने हुन्छ। त्यस कारणले फागुन 21 को जुन पृष्ठभूमि छ त्यो संवैधानिक भन्दा पनि राजनीतिक वैधानिकताको आधारमा त्यो भएको हो। र त्यो घटनाले चूँकि संविधानले भन्छ त्यो अर्ध संवैधानिक भन्छ नि, अर्ध संवैधानिक विघटन चाहिने गर्यो, किनभने जनचाहना यो सभाको विरुद्धमा थियो, किनभने यो सभाले प्रतिनिधि सभाले रिजल्ट नै दिन सकेन, जनताको डिमान्ड नै सुन्न सकेन, सुशासन दिन सकेन, कुशासन भयो, भ्रष्टाचार भयो, अव्यवस्था भयो, होइन, प्रतिपक्ष नै रहेन, सत्तापक्ष सबै मिलेर एक किसिमले चलाउन थाल्यो भन्ने स्थितिमा भएको स्थितिमा यदि फेरि फागुन 21लाई नै मूर्त रूप दिनको लागि अन्य कुनै कारणहरूले असहज अवस्था निर्माण गरिदिन्छ, कठिन अवस्था निर्माण गर्छ भने
लेजिटिमेसी फेरि तानिन सक्छ।
पोलिटिकल लेजिटिमेसी फेरि फागुन 21कै रक्षाको लागि फेरि है फागुन 21मा चुनाव गराउनु पर्ने मिसनको सुरक्षाको लागि, त्यसकै हितको वातावरण बनाउनका लागि यदि केही एक्सटेन्ड गर्न सकिन्छ भने त्यसलाई फेरि प्रधानमन्त्री राष्ट्रपतिले पोलिटिकली त्यो कुरालाई अगाडि बढाउन मिल्छ, त्यसले खासै अर्थ राख्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।